नमस्कार, म बुद्ध नेपाली यो भिडियोमा हार्दिक स्वागत गर्दछु। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनबाट घ्याङलेख गाउँपालिका वडा नम्बर 1 मा सोम बहादुर भोलन वडाध्यक्षमा 489 मतसहित निर्वाचित हुनुभयो। विकट भूगोल र जनताको असीमित आवश्यकताका बीच निर्वाचित वडाध्यक्षसँग सन्तुलित र समावेशी ढङ्गले विकास र परिवर्तनको नेतृत्व गर्नुपर्ने जिम्मेवारी थियो। निर्वाचित भएको पहिलो वर्षदेखि नै वडामा सडक विस्तार तथा स्तरोन्नति, खानेपानीको पहुँच विस्तार, बिजुली विस्तार, स्वास्थ्य, शिक्षा लगायतका थुप्रै क्षेत्रको क्रमिक विकासमा सक्षम नेतृत्व प्रदान गर्दै आउनुभयो। 5 वर्षे कार्यकालका लागि निर्वाचित वडाअध्यक्ष भोलनले आफ्नो नेतृत्वमा वडाको कुन कुन क्षेत्रमा विकास र परिवर्तन गर्न सक्नुभयो, वडावासीले के के सुविधा पाए, यी र यस्तै प्रश्नसहित वडाअध्यक्ष भोलनसँग गरिएको कुराकानी अबको क्रममा। अध्यक्षज्यू, अब तपाईँको अन्तिम कार्यकाल अन्तिम समयमा हुनुहुन्छ। यो अब एक दुई वर्षलाई तपाईँले महत्त्वका साथ पनि हेर्नु भएको थियो। यो 83-84को बजेट, विशेष गरी यो एक वर्षमा के गर्नुभयो मुख्य कामहरू?
यो अघिल्लो वर्षको बजेटहरू लगभग पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतमा लगानी गरेको थियो। हाम्रो वडाको बजेट लगभग 50 लाखको सिलिङमा हामीले केही खानेपानीको कामहरू लगायत लगभग धेरै होइन 12-13वटा योजना थियो हाम्रो। लगभग सम्पन्न पनि भइसक्यो। अब अहिले पछिल्लो चरणको फेरि यो 83-84को चाहिँ लगभग हामीलाई 70 लाखको सिलिङ दिएको थियो। त्यही अनुसारको कार्यक्रमहरू लगभग अहिले अलि बढी भएको छ। हामीले यो वडालाई विद्यालयमा 8देखि मुनिलाई 6देखि त आइहाल्छ, 5सम्मको 6 र 8सम्मलाई हामीले वडाले चाहिँ खाजा दिवा खाजा खुवाउने भनेर एउटा निर्णय गरेको छ। अनि अर्को कुरा के हो भने यो कुरा देशव्यापी चाहिँ उठिरहेको विषय, किसानलाई बाँदरले धेरै दुःख दिने, त्यो नियन्त्रण गर्नको लागि पनि हामीले यसपालिको बजेट राखेको छ।
ए बाँदर नियन्त्रणको लागि वडामा यो अहिले मुख्य सडक बनेको छ।
हजुर,
यो सडक बनेपछि कतिको सजिलो भएको छ? यो कुन कुन भागलाई छुन्छ यसले?
यसले साबिक 2-3 नम्बर अनि 7 को केही भाग 5 र 6 मात्रै छुन्छ, अरू भूभाग छुँदैन।
अमले यताको भाग त लगभग सबै छुन्ने भयो होइन?
छुने भयो।
यसले केही सहजता त ल्याउँछ वडामा?
केही होइन, धेरै सहजता ल्याएको छ केही भागमा। अब यो वडा चाहिँ भूगोलको हिसाबले अलि ठुलो भएको हुनाले यो लगभग 5 वडामा सबभन्दा ठुलो भूगोल, जनसङ्ख्या कम भएको हुनाले अब अलिक समस्या चाहिँ छ। लगभग यो 3-4वटा वडाको केही भागमा चाहिँ सुविधा पुगेको छ।
यसले यहाँ विशेष के के विकास गर्छ यो सडक आइसकेपछि?
यो सडक आइसकेपछि कृषि क्षेत्रलाई सहजता। अहिले चाहिँ तपाईँको यो ठाउँमा पहिला चाहिँ के हो भने बिहान बेलुका गाडी हिँड्थ्यो भने अहिले 24 घन्टा गाडी पाउँछ। अब जतिखेर भन्यो त्यतिखेर लगभग गाडी एकछिन हेरेपछि कुरेपछि पाउँछ। यो ठाउँमा
यसले आर्थिक विकास पनि गर्छ होइन? यसले
गर्छ कृषिको लागि यहाँबाट चाहिँ हाल्दैपछि सिन्धुली बेच्न पनि पाइयो, सहजता भएको छ,
पाइयो, सहजता भएको छ, उत्पादन भएको चिज सहजै बजारमा बिक्री गर्न पाइयो, स्थानीयलाई आओ जाओ त सजिलो भइहाल्यो।
बिक्री गर्न पाइयो।
यो बाहेक अर्को तपाईँको अमले मासतिर जाने सडक चाहिँ त्यो चाहिँ अलि वर्षदेखि अलपत्र जस्तो र बिचमा एउटा पुल पटक पटक बजेट परेको तर काम नभएको भन्ने सुनिन्छ। त्यो खास किन काम भइरहेको छैन त्यो चाहिँ?
यो कुरामा मैले धेरै भनौँ चासो लिएर सङ्घदेखि प्रदेशसम्म धेरै धाएँ। अघिल्लो साल बजेट पार्न सफल भयो। लगभग 200वटा बजेट सिलिङमा हाम्रो पनि एउटा थियो, त्यतिखेर 20वटा मात्रै स्वीकृत भएछ। अनि म हेटौँडा गएर बुझ्दाखेरि 20वटा मात्रै स्वीकृत भयो, यो हुँदैन भन्ने कुरा हो। अनि फेरि अर्कोचोटि दोस्रो वर्ष म आफै काठमाडौँ गएर ललितपुरको डोली विभागमा मैले 2वटा पुलको प्रस्ताव एउटा सिमले खोला अहिले जुन फलामे पुल बन्यो, अब त्यहाँ र चाहिँ त्यहाँ झोलङ्गे पुल र त्यो पक्की पुलको लागि हामीसँग डिपिआर थियो। डिपिआरै बोकेर म डोलीमा 4 दिन बसेर सरसल्लाह गरेर पक्क गरेर आयो। झोलङ्गे परेन, त्यो पुल पर्यो। पछि चाहिँ के भयो भने जेनजी आन्दोलनले त्यो पुललाई कार्यान्वयन गर्न असहज बनायो। अब अर्को फेरि अहिले फेरि परेको छ, फेरि 70 लाख परेछ। अब पनि अब हामी हाम्रो ठाउँबाट हामी लाग्नेछ। अनि रोडको विषयमा मैले पटक पटक धेरैचोटि अस्ति लगभग अघिल्लो वर्ष 3 करोड बजेट परेको थियो, प्राविधिक नापजाप गरेर इस्टिमेट तयार भएको थियो। त्यो पनि त्यो चाहिँ पछिल्लो चरणमा त्यो पनि जेनजी आन्दोलन भएपछि सरकार परिवर्तन भएपछि त्यसलाई कार्यान्वयन गरेन। म पछि चाहिँ हेटौँडा अफिसमै पुगेर बुझ्दाखेरि यो चाहिँ अब चाहिँ जति टेन्डर लागेको लागिसकेको थियो, नलागेको कामहरू सबै रोकेर त्यो गरेन। अनि फेरि मैले हाम्रो वडाको 1 नम्बर लिस्टमै सिफारिस गरेको थिएँ त्यो रोडलाई। त्यो चाहिँ के हो भने पूर्वाधारमा पनि सिन्धुलीको 20वटा सडकमध्ये त्यो पनि एउटा हो भनेर हाम्रो प्रदेशको एउटा लिस्टमा चढाइसकेको छ। त्यसलाई अब चाहिँ अलिक निरन्तरता चाहिँ दिनुपर्छ, एक दिन एक दिन त्यो गौरवको योजनाहरू पर्छ।
त्यो निर्माण हुन्छ।
जस्तै रामपुर फर्स्ट रामपुर पुगेपछि दोस्रो सुरु गर्ने भनेको प्रदेशले यही रोड हो अमलेको,
यो त उता सुनकोसी जोडेर बीबी राजमा जोड्न नि छोटो पऱ्यो नि त होइन?
सुनको छोटो पर्छ, अमलेको लागि छोटो पर्छ।
यो बाटो प्राथमिकतामा पर्छ। त्यो बाहेक अरू बिजुली विस्तारको काम कति भयो, कति सक्यो,
बिजुली विस्तारको काम लगभग लगभग सम्पन्नै भन्दा हुन्छ। मेरो एक ठाउँमा अलिकति त्यहाँ तार पोल सबै पुगेको छ, त्यहाँ अलिकति प्राविधिक कारणले त्यहाँ बाँकी छ 6-7 घर छरछरेमा, त्यो पनि त्यसमा पनि म लागिरहेको छ।
कुन ठाउँमा? ए
त्यसलाई चाहिँ मैले के अरे यहाँ हाम्रो प्राधिकरणलाई चिठी लेखेको छ, पटक पटक उहाँहरूलाई अनुरोध गरेको छ। उहाँ माथिबाट अस्ति आउनुभएको थियो त्यहाँको समस्याको लागि, त्यो पनि अब चाहिँ केही समय पछाडि हल हुन्छ।
बस सुरु हुन्छ, त्यो पनि सम्पन्न हुन्छ। लगभग कति प्रतिशत घर दुरीमा पुग्यो त्यसो भने?
अब त्यो 6-7 घरभन्दा बाहेक त घर छैन, लगभग 441 घर दुरीमा त्यही 7 घर बाँकी छ, 7-8।
सबैमा पुगिसक्यो। बिजुली आएपछि यहाँको जनजीवन अलिक परिवर्तन भयो?
परिवर्तन त धेरै हुन्छ नि यो बिजुलीले।
विशेष केमा उपयोग गर्छन् बढी चाहिँ?
अब यो अब बच्चाहरूको लागि पाठ्यपाठनको लागि होइन, यसले चाहिँ हरेक चिज चाहिँ सुविधा दिन्छ बिजुलीले।
विद्यालयमा पनि सजिलो भयो होइन?
हो, जस्तै बच्चाहरूलाई बेलुका पढाउनु पर्यो चाहिँ हरेक चिजमा बिजुली भएपछि सहजता त हुनुपर्ने भयो।
खानेपानीको अवस्था चाहिँ कस्तो छ? सबै घरधुरीमा पुगेको छ यहाँ
खानेपानीको अवस्था लगभग सबै घरधुरीमा त पुगेको छ। यसलाई अलिकति व्यवस्थित खानेपानी बनाउन सकिएको छैन मैले देखेको कुरा। जस्तै सिम्लेमा चाहिँ त्यहीँनिर उ छ, त्यो रोडले चाहिँ त्यतिखेर रोडले जति चाहिँ क्षति पुर्यायो त्यो ठेकदारले जस्ताको तस्तै छोडिदिएपछि त्यहाँ अलिक क्षति विशेष छ। योचोटि विशेष गरी त्यहाँलाई खानेपानीको अलिकति नजर लागेको छ हामीले।
सिमलेमा बनाउन?
हजुर,
अरू अरू ठाउँहरूमा खानेपानी अहिले कसरी प्रयोग भइरहेछ?
अरू ठाउँहरूमा खानेपानी जस्तै अब धारा छ, धेरै ठाउँमा त चाहिँ धेरै संस्थाले काम गरिसकेको छ, खानेपानी त सबै ठाउँ नै छ। तैपनि कतिपय ठाउँमा यो अमले एरियामा अलिकति मलको समस्याले गर्दा अलिक कम हुँदो रहेछ। यो तपाईँको भोसे एरिया अरू ठाउँमा त लगभग खानेपानी छ।
सबैमा सुविधा छ। शिक्षा र स्वास्थ्यमा चाहिँ के के गर्नुभयो?
शिक्षा र स्वास्थ्यमा हामीले अब अहिलेको वर्षको बजेट अलिक कम भएको हुनाले अलिकति शिक्षालाई त्यही त मैले भनिहालेँ, विद्यार्थीलाई दिवा खाजा दिनेदेखि लिएर अब चाहिँ त्यो नभएको विद्यालयहरू मर्मत गरिदिने अनि चाहिँ घेराबेरा गरिदिने कामहरू, जो तल्लो बेलमा जुन गर्मी हुन्छ त्यो बेललाई चाहिँ सबै स्कुललाई फ्यान लगाइदिने कुरा कामहरू हुने।
आइसिटीहरू पनि व्यवस्थापन गर्नुभयो होइन?
आइसिटी त प्रत्येक विद्यालयमा योभन्दा अगाडि नै मैले जतिवटा विद्यालयमा ल्यापटप, प्रिन्टर, आइसिटी पुगेको थिएन, सबैलाई चाहिँ एकै वर्षमा पुर्याएको थिएँ।
समाजवादी कार्यक्रमबाट कति विद्यालयले दिनुभयो त्यो चाहिँ?
त्यो 6वटा विद्यालयलाई।
6वटा विद्यालयलाई के के दिनुभएको थियो त्यतिखेर?
त्यतिखेर एउटालाई ल्यापटप प्रिन्टरसहित स्मार्ट बोर्ड एउटा, अरू प्रत्येकमा स्मार्ट बोर्ड अनि ड्रेस वितरण गरेको
त्यसले शैक्षिक सुधारमा सहयोग गर्यो।
थियो, सहयोग गरेर।
सिँचाइको क्षेत्रमा चाहिँ के के काम भएको छ यहाँ?
सिँचाइको क्षेत्रमा अहिले लगभग 1 नम्बर वडामा सिँचाइमा यो लघुराम सिँचाइ आयोजना जुन अहिले पछिल्लो चरण चाहिँ यो चुनावले यताउति गर्दाखेरि ठेका पछि लाग्यो, पछि लागेपछि अलिक पछि समस्या, महँगीले पनि समस्या भयो, उहाँहरूले काम गर्न सकेन। फेरि 40 लाख हाम्रो त्यो निरन्तरतामा हो। अन्य ठाउँमा पनि सिँचाइको सानो सानो काम त भइरहेछ।
यो तलको कुलोहरू निर्माण भइरहेको छ, यसले
यो चाहिँ जलधारको, यो तपाईँको यो पनि अब लास्ट लास्ट आवरमा काम गर्नु परेर हामीले तल्लो बेडलाई प्राथमिकता त्यो चाहिँ हामी भन्दा नि त्यो एउटा चाहिँ उपसमिति छ यहाँको, जुन वडाको चाहिँ समिति छ छुट्टै, उहाँहरूले चाहिँ सबै क्षेत्रबाट बोलाउनु भन्नुभयो, बोलाएर सबै गठन भएको छ। उहाँहरूले चाहिँ त्यो क्षेत्रलाई प्राथमिकता दिएर दुईवटा सिँचाइमा चाहिँ काम भइरहेछ।
कुन कुन सिँचाइमा काम भएको छ त्यहाँ?
एउटा भैँसी दमार सिँचाइ भन्छ क्यारे, एउटा चाहिँ गैँटाट, त्यो दुईवटा।
दुईवटा सिँचाइ भएको छ। त्यो तटबन्ध पनि निर्माण भएको
हजुर, तटबन्धन निर्माण भएको छ। यसले संरक्षण त भइहाल्ने भयो नि, संरक्षण त हुन्छ, कटानबाट बच्छ खेतीयोग्य जमिनहरू, बस्ती जस्तै तल चाहिँ एउटा घर छ, त्यो घरको संरक्षणको लागि पनि हालेको छ, 2-3 ठाउँ हालेको छ यसपालि।
छ। कुलोले त खेतीयोग्य जमिन सिँचाइ हुने भयो होइन, उत्पादन बढाउन सहयोग गर्छ त्यसले।
हो,
अरू वडामा तपाईँलाई राम्रो लागेको कामहरू भएको के के काम छ मुख्य गरी?
मलाई वडामा भएको कामहरू राम्रो लागेको अहिले चाहिँ जस्तै मैले यसो हेर्दाखेरि त्यहाँको चाहिँ मान्छेले गरेको कामहरू जस्तै उयो पुलहरू भयो, फलामे पुल यसैपालि हिउँदे अधिवेशनमा 10 लाख हालिदिएको, त्यहाँ अति समस्या थियो। उताबाट अर्को खोल्सा तर्न पनि नसक्ने पुल, झोलङ्गे पुल तल जति पहल गर्दा नि परेन, नपरेपछि मैले आफैले त्यहाँ चाहिँ के भन्थ्यो भने यो खोला लान्छ भन्थ्यो। अहिले चाहिँ हामीले त्यसरी हालेको छ। अहिले त्यो बनाइसकेपछि चाहिँ ए हुने रहेछ भन्ने खालको त्यहाँको जनतालाई प्रभाव पऱ्यो।
त्यो पुलले त धेरै सजिलो हुने भयो होइन। त्यो कति लाखको बजेट हो त्यो जम्मा?
धेरै सजिलो, 10 लाख हो,
10 लाख वडाकै, वडाकोबाटै विनियोजन भएको बजेट हो। ए, त्यसले त्यो क्षेत्रको जनतालाई त सुविधा पुग्ने भयो।
सुविधा पुग्ने भयो।
अरू तपाईँको वडामा गर्न चाहेको, गर्न नसकेको त्यस्तो काम केही छ?
यो त धेरै छ। हाम्रो कस्तो भने हाम्रो लक्ष्य धेरै हुन्छ, किनभने जनताको पनि आशय धेरै हुन्छ। हामी जनताको आशयसँग लक्ष्य, हामीले लक्ष्य एउटा लक्ष्य बनाएर जाने हो। हामीले जति पनि सुविधाहरू दिन सक्नु पर्थ्यो त्यो दिन सकिएको छैन। जस्तै हामी वडाले जनताले आशय के गर्छ भने वडा अध्यक्ष भएपछि सबै कुरो हाम्रो सम्पन्न हुन्छ भन्ने कुरा हामीले पनि माथि माग्नु पर्यो, ल्याउनु पर्यो, होइन। अझै बाटोहरू धेरै बिगर्छ, यसपालि त धेरै ठाउँमा बाटोहरू पनि सफा गर्न सकेन। हामीले त्यो चाहिँ वडाले चाहिँ बजेट राखेको थिएन, वर्षौनी अरू बेला बजेट राखेर सफा गर्थ्यो। यसपालि चाहिँ पालिकामा दुईवटा मेसिन छ भनेर राखेन, नराख्दाखेरि अरू अरू वडा 2-3 वडा गर्दाखेरि यहाँ चाहिँ अलिक कम भएको छ।
जनताको आवश्यकताहरू अझै बाँकी छन् पुरा गर्न,
यो आवश्यकता त पूर्ति त कहिल्यै हुँदैन, तैपनि जति सोचेको आवश्यकताहरू पनि ऊ पनि पूर्ति गर्न सकिरहेको छैन
के बजेट अभावले?
बजेट अभावले। अब जस्तै हामीले लगभग वडामा एक वर्षमा हामी टोलमा चाहिँ निवेदन सङ्कलन गरेर ल्याउँदाखेरि एक वर्षमा 2 देखि 3 करोडको आवश्यकता छ, निस्किन्छ भने हामीसँग पैसा आउँछ 50 लाख। त्यसलाई समस्या त समाधान हुँदैन, त्यो भएपछि समस्या छ।
समस्या छ। अबको यो अब एउटा मात्रै बजेट तपाईँले कार्यान्वयन गर्न पाउनुहुन्छ, यो बजेटको प्राथमिकता के छ तपाईँको खास यो पटक?
अब यसपालिको बजेटको प्राथमिकता भनेको शिक्षा स्वास्थ्य क्षेत्रमा, अब कृषि लगायत यस्तो यस्तो खानेपानी सिँचाइ, पूर्वाधारमा त वडाले खासै ठुलो काम गर्न सकिन्न, सानो सानो यसो शाखा बाटोहरू सानो सानो चाहिँ पूर्वाधारमा नै गरेको छ।
त्यस्तैमा गर्ने योजना छ। चुनावको प्रतिबद्धताहरू पुरा भयो तपाईँको?
चुनावको प्रतिबद्धताहरू मेरो चाहिँ यस्तो हो, म किनभने जनताले चाहिँ प्रतिबद्धता गराउन चुनावको बेला धेरै कुराहरू मलाई भन्ने गर्थे। मैले के भन्थेँ भने भोलि पुरा गर्न सक्ला नसक्ला, मैले धेरै प्रतिबद्धता दिएको थिएन। पहिला म जित्छु, मैले सक्ने काम गरिदिन्छु तपाईँहरूको भनेर भने।
भनेपछि तपाईँले सकेको काम गरिदिनु भयो। यो क्षेत्रमा कृषि र पशुपालनको चाहिँ सम्भावना कस्तो छ?
99% नै कृषि र पशु। यहाँ अलिकति यसलाई व्यवस्थापन गर्न चाहिँ सकिएको छैन।
कृषिमा व्यावसायिक उत्पादनहरू हुन्छ केही?
कृषिमा अहिलेसम्म भएको छैन, गराउन धेरै जोड गर्यो, अझै असफल भएको छ। यसलाई मैले के भनेछ भने हरेक कुनै पनि चिज एकैचोटि कहिल्यै हुँदैन, यसलाई निरन्तरता लागिरहने हो। यसको समस्या पहिचान गरेर यसको हल हुन्छ।
विशेष गरी यहाँ पशुपालनको लागि त अब कार्यक्रमै लागू भएको थियो, त्यो कार्यक्रम अन्तर्गत के के भयो?
यहाँ अब नस्ल सुधारको लागि बोकाहरू वितरण, गोठ निर्माणहरू, बाख्राको खोर निर्माणहरू, अहिले पनि हाम्रो चाहिँ यो हेपरसँग साझेदारी गरेर घ्याङलेखले धेरै गोठको खोरहरू सुधार गरेछ। अनि अहिले पछिल्लो चरण फेरि यो जलधारले पनि यो मौरिङ भन्छ, अहिले जुन मान्छेहरूले के भनेछ भने मरिन मरिन भनिरहेछ, यो चाहिँ मौरिङ जलधार। यसले चाहिँ फेरि यो वडामा 30 वटा जति गोठखोर सुधारहरू कार्यक्रम ल्याएको थिए। यो चाहिँ 4 वर्षसम्म आइरहन्छ यस्तो।
गोठ सुधार भयो। कति घरधुरी? 30 घरधुरीमा?
30 घर जति।
त्यो चाहिँ के गाई भैँसी गोठ सुधार?
बाख्रा र भैँसी
गोठ सुधार कार्यक्रम भएको छ।
हजुर।
हुन्छ, अन्त्यमा केही भन्नुहुन्छ?
अब अन्तिममा यहाँ किनभने हामीले गर्न चाहेको कुरा अझै पुरा भएको छैन। म चाहिँ के भन्छु भने म यही ठाउँको मान्छे, एउटा किसान, म आफै पनि किसान भएको हुनाले यहाँको जनतालाई निरन्तर मैले जानेको कुरा, मैले बुझेको कुरा, मैले देखेको बाटोमा लानको लागि हर प्रयास गरिरहनेछ। म पदमा रहे पनि नरहे पनि यहाँको जनतालाई त्यो काम भइरहनेछ।
हुन्छ, हस्। ल हस्। घ्याङलेख गाउँपालिका वडा नम्बर 1 का वडाअध्यक्ष सोम बहादुर भोलनसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हवस् त, अहिलेलाई भने म बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।